ध्रुवप्रसाद गौतम सर र मेनुका पनेरू म्यामलाई तपाईँ सुन्न सक्नुहुनेछ।
नमस्ते विद्यार्थी भाइबहिनीहरू, कक्षा 10 स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण विषयको रेडियो शिक्षा कार्यक्रमको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको कार्यक्रममा उपस्थित भएका छौँ म ध्रुवप्रसाद गौतम र साथमा हुनुहुन्छ शिक्षक मेनुका पनेरू। अबको करिब आधा घण्टाको समय भाइबहिनीहरू ध्यानपूर्वक रेडियो नजिक बस्नुहोला है त। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षा प्रारम्भ हामी एउटा पौराणिक नीतिकथाबाट गरौँ, जुन एक योगीको सत्य प्रतिज्ञासँग सम्बन्धित छ। एकपटक देवराज इन्द्रले दुई प्रतिज्ञाहरू पालन गरी बसेका एकजना महान योगीको परीक्षा लिने निधो गरेछन्। योगीको पहिलो प्रतिज्ञा कसैलाई कहिल्यै हानि नोक्सानी नपुर्याउने थियो भने दोस्रो प्रतिज्ञा चाहिँ झुटो नबोल्ने थियो। ती दुवै प्रतिज्ञा पालन गर्न उनले कठोर तप गर्दै थिए। देवराज इन्द्र सिकारीका भेषमा एक मृगलाई पछ्याउँदै त्यहीँ आइपुगे। उता मृग दौडिँदै आएर योगीका अगाडिबाट झाडीमा लुक्न गएको योगी आफैले देखेका थिए। सिकारीको भेषमा रहेका देवराज इन्द्रले योगीको नजिक आएर सोधे, स्वामी, म एक मृगलाई खोज्दै यहाँ आइपुगेको छु, तपाईँले मृग देख्नुभयो कि? प्रश्न सुनेर योगी दोधारमा परे। यदि मृगलाई देखेको छैन भनौँ भने आफूले झुटो बोलिने भयो। अर्कोतर्फ मृग लुकेको ठाउँ देखाइदिँदा सिकारीले मृगलाई मार्नेछन्। अब योगी आफ्ना दुवै प्रतिज्ञा कसरी पालन गर्ने भनी धर्म सङ्कटमा परे। तब उनले भगवानसँग आफ्ना दुवै प्रतिज्ञा पालन गर्नका लागि मार्गदर्शन गरिदिन प्रार्थना गरे। तत्काल भगवानले उनलाई उपाय सुझाइदिनुभयो। शुद्ध हृदयले गरेको प्रार्थना भगवानले एकै पटकमा सुनिदिनुहुन्छ। हार्दिकता बिना याचकले जति लामो समयसम्म प्रार्थना गरे पनि तिनको याचनामा भगवानले कुनै उत्तर दिनुहुन्न। हृदयको शुद्धता सहित विनम्र भावले गरिएको प्रार्थनामा भक्तले भगवानबाट तत्काल उत्तर पाउँछन्। जसै भगवानले उनलाई सुझाउनुभयो, योगीले सिकारीलाई भने, देख्ने यी आँखाहरूले बोल्न सक्दैनन् अनि बोल्ने जिब्रोले देख्न सक्दैन, त्यसैले मैले के नै भन्न सक्छु र? हुन पनि मृगलाई देख्ने आँखाले बोल्न सक्दैनन् अनि बोल्न सक्ने जिब्रो र मुखले देख्न सक्दैन नै। एक थोक एउटाले देखेर अर्को थोक अर्कोले बोल्नु झुटो नै ठहरिन्छ। यसरी ती योगी आफ्ना दुवै प्रतिज्ञा पालन गर्दै कठिन परिस्थितिबाट उम्किए। विद्यार्थी भाइबहिनीहरू, यस संसारमा हामी पनि त्यस्तो दोधारमा पर्दा त्यस्तो स्थितिबाट उम्कन यस्तै मार्ग अवलम्बन गर्ने प्रयास गर्नुपर्छ। कसैलाई पनि चोट हानि पुग्ने सत्य नबोल, फेरि झुटो बोलेर पाप पनि नगर, मध्य मार्ग अपनाऊ, त्यसैमा सबैको भलाइ हुन्छ। त्यसैले हामीले कहिल्यै झुटो बोल्नु हुँदैन र कठिन परिस्थितिमा भने न झुटो बोल न त सत्य नै, चुप लागेर बस्नु जाति। यो नीतिकथा मैले आध्यात्मिक द्वैमासिक सत्यद्वीपको जेठ असार 2075 को अङ्कबाट साभार गरेको हुँ। विद्यार्थी भाइबहिनीहरू, हामीले अघिल्लो कक्षामा जनसाङ्ख्यिक मापन अन्तर्गत बसाइसराईका मापनहरूमा आन्तरिक बसाइसराई दर, इनमाइग्रेसन रेट वा आइएमआर र बाह्य बसाइसराई दर, आउट माइग्रेसन रेट वा OMR को अर्थ, सूत्र र मापनको तरिकाबारे छलफल गरेका थियौँ। फेरि एकपटक ती सूत्रहरू स्मरण गर्नुहोस् त। हो, आन्तरिक बसाइसराई दर इनमाइग्रेसन रेट वा I बराबर number of in-migrants upon mid year population into 1000। त्यसै गरी बाह्य बसाइसराई दर आउट माइग्रेसन रेट वा O बराबर number of out migrants upon mid year population into 1000। भाइ बहिनीहरू, अब आजको कक्षामा हामी बसाइसराईका मापनहरू मेजर्स अफ माइग्रेसनमा कुल बसाइसराई दर, ग्रस माइग्रेसन रेट वा GMR र खुद बसाइसराई दर नेट माइग्रेसन रेट वा NMR को मापनको तरिकाबारे छलफल गर्नेछौँ। सुरुमा कुल बसाइसराई दर ग्रस माइग्रेसन रेटको अर्थ र सूत्र बुझौँ। कुल बसाइसराई दर भन्नाले कुनै देशभित्र कुनै खास ठाउँमा कुनै एक वर्षको प्रति हजार जनसङ्ख्यामा सो ठाउँमा आउने र त्यहाँबाट अन्यत्र बसाइसरी जानेको कुल सङ्ख्यालाई जनाउँछ। एकपटक फेरि कुल बसाइसराई दर भन्नाले कुनै देशभित्र कुनै खास ठाउँमा कुनै एक वर्षको प्रति हजार जनसङ्ख्यामा सो ठाउँमा आउने र त्यहाँबाट अन्यत्र बसाइसरी जानेको कुल सङ्ख्यालाई जनाउँछ। अथवा कुनै एक वर्ष खास ठाउँमा प्रति हजार जनसङ्ख्यामा कति मानिस बसाइसरी आउने र त्यो ठाउँबाट बसाइसरी जाने कार्यमा संलग्न रहे भन्ने कुरा कुल बसाइसराई दर वा ग्रस माइग्रेसन रेटले बुझाउँछ। यसलाई मापन गर्ने सूत्र हेरौँ। कुल बसाइसराई दर बराबर कुनै वर्ष कुनै ठाउँमा बसाइसरी आएका र बसाइसरी गएका व्यक्तिको जम्मा सङ्ख्या वा योग अपन सो ठाउँको मध्यवर्षको जनसङ्ख्या इन्टु 1000 अथवा GMR बराबर I plus O upon P into 1000, जहाँ I भनेको नम्बर अफ इनमाइग्रेन्ट्स र O भनेको नम्बर अफ आउट माइग्रेन्ट्स, त्यसै गरी P भनेको मिड इयर पपुलेसन हो। विद्यार्थी भाइबहिनीहरू, अब हामी चर्चा गरौँ खुद बसाइसराई दर नेट माइग्रेसन रेट वा NMR को, जसलाई खास बसाइसराई दर पनि भनिन्छ। खुद बसाइसराई दर भन्नाले कुनै वर्ष कुनै ठाउँमा प्रति हजार जनसङ्ख्यामा सो ठाउँमा आउने र त्यहाँबाट अन्यत्र बसाइसरी जाने सङ्ख्याको अन्तरलाई जनाउँछ। एकपटक फेरि खुद बसाइसराई दर भन्नाले कुनै वर्ष कुनै ठाउँमा प्रति हजार जनसङ्ख्यामा सो ठाउँमा आउने र त्यहाँबाट अन्यत्र बसाइसरी जाने सङ्ख्याको अन्तरलाई जनाउँछ। खुद बसाइसराई दरले नै बसाइसराईको कारणले कुनै ठाउँको जनसङ्ख्या बढ्दै गएको छ वा जनसङ्ख्या घट्दै गएको छ भन्ने कुरा प्रष्ट हुन्छ। यदि कुनै ठाउँको खुद बसाइसराई दर धनात्मक वा पोजिटिभ छ भने बसाइसराईको कारणले सो ठाउँको जनसङ्ख्या बढ्न जान्छ भने खुद बसाइसराई दर ऋणात्मक वा नेगेटिभ छ भने सो ठाउँको जनसङ्ख्या घट्न जान्छ। अब यसको मापन गर्ने तरिकालाई हेरौँ। खुद बसाइसराई दर बराबर कुनै निश्चित वर्ष कुनै ठाउँमा बसाइसरी आएका र बसाइसरी गएका व्यक्तिको सङ्ख्याको अन्तर वा फरक अपन सो ठाउँको मध्यवर्षको जनसङ्ख्या इन्टु 1000 अथवा नेट माइग्रेसन रेट NMR बराबर I minus O upon P into 1000, जहाँ I, O र P को अर्थ अघि GMR को सूत्रमा भनिए जस्तै हो। यो सँगै हामीले अध्ययन गर्नुपर्ने बसाइसराईका मापनहरू पुरा भएको छ। पाठ्यपुस्तकको क्रियाकलाप खण्डमा दिएका प्रश्नहरू पनि हल गर्नुहोला है त। विद्यार्थी भाइबहिनीहरू, अब हामी अन्य मापनहरूको बारेमा छलफल गर्नेछौँ। ती मापनहरूमा जनसङ्ख्याको प्राकृतिक वृद्धि दर, रेट अफ नेचुरल इन्क्रिज वा RNI, जनसङ्ख्या वृद्धि दर, पपुलेसन ग्रोथ रेट PGR, जनसङ्ख्या दोब्बर हुन लाग्ने समय, पपुलेसन डबलिङ टाइम वा PDT, आश्रित अनुपात, डिपेन्डेन्सी रेसियो DR र लैङ्गिक अनुपात, सेक्स रेसियो SR हुन्। सुरुमा जनसङ्ख्याको प्राकृतिक वृद्धि दरको बारेमा चर्चा गरौँ। भाइबहिनीहरू, जनसाङ्ख्यिक तत्त्वहरूमा प्राकृतिक तत्त्वहरू भन्नाले कुन तत्त्वहरूलाई बुझिन्छ? हो, तपाईहरूले ठिक बुझ्नुभयो। जन्म र मृत्युलाई प्राकृतिक जनसाङ्ख्यिक तत्त्वहरू भनिन्छ भने बसाइसराई चाहिँ कृत्रिम जनसाङ्ख्यिक तत्त्व हो। अनि कुनै ठाउँको जनसङ्ख्या वृद्धि दरलाई बसाइसराई बाहेक जन्म र मृत्युको आधारमा मात्र हेरिन्छ भने त्यसले जनसङ्ख्याको प्राकृतिक वृद्धि दरलाई बुझाउँछ। अर्को शब्दमा कुनै ठाउँको एक वर्षभरिको जन्म र मृत्युको अन्तरले सो ठाउँको जनसङ्ख्याको प्राकृतिक वृद्धि दर वा RNI लाई जनाउँछ, जसलाई प्रतिशय जनसङ्ख्याको दरमा निकालिन्छ। यसलाई फेरि एकपटक, कुनै ठाउँको एक वर्षभरिको जन्म र मृत्युको अन्तरले सो ठाउँको जनसङ्ख्याको प्राकृतिक वृद्धि दर RNI लाई जनाउँछ, जसलाई प्रतिशय जनसङ्ख्याको दरमा निकालिन्छ। यसरी जनसङ्ख्याको प्राकृतिक वृद्धि दर गणना गर्दा बसाइसराईलाई समावेश गरिँदैन। सूत्रमा व्यक्त गर्दा प्राकृतिक वृद्धि दर RNI बराबर जन्म सङ्ख्या माइनस मृत्यु सङ्ख्या अपन मध्यवर्षको जनसङ्ख्या इन्टु 100 अथवा प्राकृतिक वृद्धि दर RNI बराबर कोरा जन्मदर माइनस कोरा मृत्युदर अपन 10 or RNI is equal to CBR minus CDR upon 10। यसलाई प्रतिशत एकाइमा लेखिन्छ। यसमा ध्यान दिनुपर्ने कुरा के हो भने कुनै ठाउँमा जन्म सङ्ख्या वा कोरा जन्मदरभन्दा मृत्यु सङ्ख्या वा कोरा मृत्युदर कम भए त्यहाँ RNI को मान धनात्मक वा पोजिटिभ हुन्छ र त्यहाँको जनसङ्ख्या बढ्छ भने त्यसको विपरीत जन्मभन्दा मृत्युको सङ्ख्या बढी भएमा त्यहाँ RNI को मान ऋणात्मक वा नेगेटिभ हुन्छ, जसबाट त्यहाँको जनसङ्ख्या घट्छ। भाइबहिनीहरू, अब चर्चा गरौँ जनसङ्ख्या वृद्धि दर, पपुलेसन ग्रोथ रेट वा PGR को। हामीले अघि छलफल गरेको जनसङ्ख्याको प्राकृतिक वृद्धि दर RNI मा बसाइसराई दरलाई समावेश गरिएको हुँदैन। यदि प्राकृतिक वृद्धि दरमा बसाइसराई दर पनि समावेश गरियो भने त्यो मापन नै जनसङ्ख्या वृद्धि दर, पपुलेसन ग्रोथ रेट वा PGR हुन जान्छ। यसलाई परिभाषित गर्दा कुनै ठाउँमा कुनै निश्चित वर्षको प्रति सय जनसङ्ख्यामा जन्म, मृत्यु र बसाइसराईबाट भएको जनसङ्ख्याको वृद्धिलाई नै सो ठाउँको जनसङ्ख्या वृद्धि दर PGR भनिन्छ। एकपटक फेरि, कुनै ठाउँमा कुनै निश्चित वर्षको प्रति सय जनसङ्ख्यामा जन्म, मृत्यु र बसाइसराईबाट भएको जनसङ्ख्याको वृद्धिलाई नै सो ठाउँको जनसङ्ख्या वृद्धि दर PGR भनिन्छ। यसलाई सूत्रमा व्यक्त गर्दा जनसङ्ख्या वृद्धि दर PGR बराबर कोरा जन्मदर माइनस कोरा मृत्युदर प्लस माइनस खुद बसाइसराई दर अपन 10 अथवा जनसङ्ख्या वृद्धि दर बराबर जनसङ्ख्याको प्राकृतिक वृद्धि दर प्लस माइनस खुद बसाइसराई दर अपन 10। यसलाई सङ्केतमा लेख्दा PGR बराबर CBR minus CDR plus minus NMR upon 10 or PGR बराबर RNI plus minus NMR upon 10। यसमा प्लस माइनस NMR गर्नुको अर्थ नेट माइग्रेसन रेट NMR को मान धनात्मक भए प्लस वा पोजिटिभ गर्ने, त्यस्तै नेट माइग्रेसन रेट NMR को मान ऋणात्मक भए माइनस वा नेगेटिभ गर्नुपर्छ। भाइबहिनीहरू, तपाईहरूले पाठ्यपुस्तकको क्रियाकलाप खण्डको प्रश्नहरू पनि हल गर्न नछुटाउनुहोला है। भाइबहिनीहरू, अब अर्को मापनको प्रकार रहेको छ जनसङ्ख्या दोब्बर हुन लाग्ने समय वा पपुलेसन डबलिङ टाइम PDT। कुनै ठाउँको हाल रहेको जनसङ्ख्या वृद्धि भएर दोब्बर वा दुई गुणा हुन कति समय लाग्छ, सो समयलाई नै जनसङ्ख्या दोब्बर हुन लाग्ने समय वा PDT भनिन्छ। एकपटक फेरि सुनौ, कुनै ठाउँको हाल रहेको जनसङ्ख्या वृद्धि भएर दोब्बर वा दुई गुणा हुन कति समय लाग्छ, सो समयलाई नै जनसङ्ख्या दोब्बर हुन लाग्ने समय वा PDT भनिन्छ। यसलाई वर्ष एकाइमा व्यक्त गरिन्छ। यसको मान सो ठाउँको जनसङ्ख्या वृद्धि दर वा PGR मा निर्भर गर्दछ। जनसङ्ख्या दोब्बर हुन लाग्ने समय PDT भविष्यमा हुने जनसङ्ख्याको आकारलाई अनुमान गर्ने एक कोरा विधि हो, किनकि यसमा समय गणना गर्दा दशकौं लामो समयको लागि पनि एक स्थिर जनसङ्ख्या वृद्धि दर वा PGR को मान प्रयोग गरिन्छ, जबकि कुनै पनि ठाउँको जनसङ्ख्या वृद्धि दर स्थिर नरही यो समय अनुसार परिवर्तन भइरहेको हुन्छ। तर पनि जनसङ्ख्या दोब्बर हुन लाग्ने समय वा PDT ले हामीलाई कुनै ठाउँको जनसङ्ख्याको आकार बढ्दै गएर भविष्यमा कति वर्षपछि दोब्बर सङ्ख्या पुग्नेछ भन्ने अनुमान गर्न मद्दत गर्छ। विद्यार्थी भाइबहिनीहरू, जनसङ्ख्या दोब्बर हुन लाग्ने समय वा PDT को सूत्र बनाउन मिश्र ब्याज कम्पाउन्ड इन्ट्रेस्टको सूत्रलाई आधार लिइन्छ, जस अनुसार कुनै ठाउँको जनसङ्ख्या वृद्धि दर PGR 1% प्रति वर्ष छ भने झन्डै 69.66 वा 70 वर्षमा दोब्बर हुन्छ। त्यस्तै PGR को मान 2% छ भने करिब 35 वर्षमा दोब्बर हुन्छ र PGR को मान 3% छ भने जनसङ्ख्या करिब 23 वर्षमा दोब्बर हुन्छ। यसरी मिश्र ब्याजको सूत्र अनुसार जनसङ्ख्या दोब्बर हुन लाग्ने समय PDT को सूत्र यस प्रकार बन्न जान्छ। जनसङ्ख्या दोब्बर हुन लाग्ने समय PDT बराबर 70 अपन जनसङ्ख्या वृद्धि दर अथवा PDT बराबर 70 अपन PGR। केन्द्रीय तथ्याङ्क विभाग CBS को तथ्याङ्क अनुसार जनगणना 2068 मा नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर PGR 1.35% रहेको थियो। सो मान अनुसार नेपालको PDT निकाल्दा PDT बराबर 70 अपन PGR अथवा PDT बराबर 70 अपन 1.35 बराबर 51.85 वर्ष, 51.85 वर्ष अथवा 68 को जनगणनाको वार्षिक जनसङ्ख्या वृद्धि दर अनुसार करिब 52 वर्षमा नेपालको जनसङ्ख्या दोब्बर हुने देखिन्छ। विद्यार्थी भाइबहिनीहरू, अब आजको कक्षामा पाठ्यपुस्तकका विषयवस्तुको सिकाइलाई यहीँ रोकेर हामी विश्व जनसङ्ख्याका बारेमा केही चाखलाग्दा जानकारीहरू सुनौँ है त। सन् 2024 सम्ममा इन्डियाले आफ्नो जनसङ्ख्यामा चीनलाई उछिनेर विश्वमै धेरै जनसङ्ख्या भएको पहिलो राष्ट्र बन्नेछ। हाल चीनको जनसङ्ख्या करिब 1 अर्ब 40 करोड छ भने दोस्रोमा इन्डियाको करिब 1 अर्ब 30 करोड रहेको छ। दुवै राष्ट्रको जम्मा जनसङ्ख्या विश्व जनसङ्ख्याको 37% रहेको छ। हालको जनसङ्ख्याको आकार अनुसार विश्वमा धेरै जनसङ्ख्या भएका माथिल्लो 10 राष्ट्रहरू क्रमशः यस प्रकार छन्। पहिलो चीन, दोस्रो इन्डिया, तेस्रो संयुक्त राज्य अमेरिका, चौथो इन्डोनेसिया, पाँचौं पाकिस्तान, छैठौं ब्राजिल, सातौं नाइजेरिया, आठौं बङ्गलादेश, नौं रसियन फेडरेसन र दशौं मेक्सिको। यी राष्ट्रहरूमध्ये पनि तीव्र रूपमा जनसङ्ख्या वृद्धि भइरहेको राष्ट्र नाइजेरिया हो, जसले यही दरले वृद्धि भइरहेको अवस्थामा अहिलेको सातौं स्थानबाट उक्लेर सन् 2050 सम्ममा विश्वमा धेरै जनसङ्ख्या भएको तेस्रो राष्ट्रको स्थानमा पुग्नेछ। सन् 1960 यता विश्वको प्रति महिला प्रजनन दर घटेर हाल 2.5 प्रति महिला रहेको छ। अफ्रिकामा प्रजनन दर 4.7 प्रति महिला छ भने युरोपमा मात्र 1.6 प्रति महिला छ। सन् 2017 देखि सन् 2050 सम्म इन्डिया, नाइजेरिया, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, पाकिस्तान, इथियोपिया, गणतन्त्र तान्जानिया, संयुक्त राज्य अमेरिका, युगान्डा र इन्डोनेसियामा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि हुनेछ। अफ्रिकाको अहिलेको जनसङ्ख्या सन् 2050 सम्ममा दोब्बर हुनेछ। विद्यार्थी भाइबहिनीहरू, विश्वभरि नै मानिसको औसत आयु, लाइफ एक्सपेक्टेन्सी बढ्दै गएको छ। सन् 2000 देखि 2015 सम्मको अवधिलाई हेर्दा औसत आयु 4 वर्षले बढेको अथवा 67बाट 71 वर्ष भएको पाइन्छ। यो क्रमशः बढ्दै गएर सन् 2045 देखि 2050 सम्ममा 77 वर्ष पुग्ने प्रक्षेपण गरिएको छ। साथै सन् 2095 देखि 2100 सम्ममा मानिसको औसत आयु 83 वर्ष पुग्ने अनुमान छ। अफ्रिकामा युवा जनसङ्ख्या धेरै छ। त्यहाँ सन् 2017मा 60% जनसङ्ख्या 25 वर्ष मुनिको थियो भने 5% मात्र 60 वर्ष र सोभन्दा माथिको जनसङ्ख्या थियो, जबकि युरोपमा केवल 25% जनसङ्ख्या 25 वर्ष मुनिको छ भने 25% जनसङ्ख्या 60 वर्ष र त्योभन्दा माथिको छ। जनसङ्ख्या सम्बन्धी यी रोचक तथ्यहरूको स्रोत www.worldeconomicforum.org बाट साभार गरिएको हो। विद्यार्थी भाइबहिनीहरू, यो सँगै हामी आजको कक्षाको करिब करिब समापनतिर आइसकेका छौँ। सधैँ जस्तै तपाईहरू गृह कार्यका लागि केही प्रश्नहरू टिप्न तयार भइसक्नु भएको होला, हैन त? ल त भाइबहिनीहरू, प्रश्नहरू टिप्नुहोस् त। प्रश्न नम्बर 1, कुल बसाइसराई दर र खुद बसाइसराई दरको कुनै दुई फरकहरू लेख्नुहोस्। प्रश्न फेरि एकपटक सुन्नुहोस्। कुल बसाइसराई दर र खुद बसाइसराई दरको कुनै दुई फरकहरू लेख्नुहोस्। प्रश्न नम्बर 2, यदि कुनै देशको कोरा जन्म दर गत वर्षको 31.5, कोरा मृत्यु दर 11.2 र खुद बसाइसराई दर 4.1 प्रति हजार रहेछ भने त्यहाँको जनसङ्ख्या वृद्धि दर कति होला? साथै त्यहाँको जनसङ्ख्या दोब्बर हुन लाग्ने समय पनि निकाल्नुहोस्। प्रश्न फेरि एकपटक सुन्नुहोस्। यदि कुनै देशको गत वर्षको कोरा जन्म दर 31.5, कोरा मृत्यु दर 11.2 र खुद बसाइसराई दर 4.1 प्रति हजार रहेछ भने त्यहाँको जनसङ्ख्या वृद्धि दर कति होला? साथै त्यहाँको जनसङ्ख्या दोब्बर हुन लाग्ने समय पनि निकाल्नुहोस्। ल त भाइबहिनीहरू, आजको कक्षामा तपाईहरूले ध्यानपूर्वक सुनेर हामीलाई साथ दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद। अर्को दिनको कक्षामा भेट्ने कामनाका साथ आजलाई बिदा चाहन्छौँ। नमस्कार, शुभ सन्ध्या।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु ध्रुवप्रसाद गौतम सरलाई र आजको कक्षामा मूल्याङ्कनकर्ता हुनुहुन्थ्यो मेनुका पनेरू म्याम। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, यतिन्जेल तपाईँले सुन्नुभयो रेडियो दूरशिक्षा कार्यक्रम। काठमाडौँ महानगरपालिका शिक्षा विभागको संयोजनमा तयार पारिएको यो कार्यक्रम तपाईँले दैनिक रूपमा हामीलाई सुन्न सक्नुहुनेछ र तपाईँ काठमाडौँ आसपासमा 94.6 मेगाहर्जको रेडियो तरङ्ग मार्फत हामीलाई सुन्न सक्नुहुनेछ भने तपाईँ इन्टरनेटको माध्यमद्वारा हामीलाई प्रत्यक्ष रूपमा www.kathmanduonline.gov.np मार्फत हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। र भाइ बहिनीहरू, अब भने तपाईँले बालगीत सुन्न सक्नुहुनेछ र बालगीतपछि 6 बजे तामाङ भाषाको कार्यक्रम नाङसाल सुन्न सक्नुहुनेछ र रेडियो दूरशिक्षा कार्यक्रम लिएर हामी भोलि फेरि आउनेछौँ। तबसम्मको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।